जहिले जहिले समस्या आउँछ तब मात्रै हाम्रो मुलुकमा चर्चा र त्यो बारेमा बहस चल्ने गर्छ। यो आज होइन, अब हामी यो क्षेत्रमा झन्डै 4 दशकदेखि काम गर्दै आएका छौँ। यो हरेक अभावको बेलाको पहिचान नै हो यो बनाएको छ। जस्तो अघि मान्यजीले भन्नुभयो उपभोक्ता कार्ड भनेर, यो तत्कालीन अवस्थामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टजी हुनुहुन्थ्यो। उहाँले एकदमै इनिसिएसन लिएर हामीले यो सक्सेस हुँदैन भन्दा भन्दै नि गरियो, राज्यको पैसा पनि लाग्यो, त्यो फेल पनि यति नराम्रोसँग भयो कि त्यो अब अहिले त्यसको कुनै नाम निशानै छैन भनौँ। त्यो बेगारा टाइम पनि बर्बाद भयो, बिसौँ बिसौँचोटि मिटिङ भए, छलफल भए त्यो कार्ड छपाईमा। त्यसले गर्दा अब यो ट्र्याकिङको सिस्टम अत्यन्त राम्रो। यो चाहिँ वास्तवमा अभाव हुँदा नहुँदा भन्दा पनि यसले थुप्रै डेटाहरू यो उद्योगीको पनि हितमा छ, उपभोक्ताको पनि हितमा छ, विक्रेताको पनि, राज्य र निगमको, राज्य निगम भने राज्य नै भयो, पटक पटक झेल्ने समस्याहरू हल गर्नलाई यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब समस्या यसको चाहिँ के छ भने अघि अध्यक्षजीले नै भन्नुभयो, अब यो नितान्त मेटलको फलामको सामान भयो र त्यो मेन्टेनेन्स आइरहेको छ भनौँ न। अब एउटा त के छ भने अब प्रेसर हाइड्रो टेस्ट गर्दाखेरि सक्सेस भएन भने त्यो हिजो आएको नयाँ सिलिन्डर आजै रिजेक्ट हुन्छ, त्यसमा भर्न मिल्दैन फेरि। अनि अब त्यो ट्रकहरूमा अब हामीले काठमाडौँलाई मात्रै नेपाल सम्झिनु भएन, ताप्लेजुङ पनि छ, दार्चुला पनि छ, पहाडी बाटोहरू कच्ची रोडहरू हुँदा त्यो एकदमै ट्रकमा ठोकिएर नयाँ सिलिन्डर एकपल्ट राउन्ड लगाएर आउँदा दबेर कुचिएर पच्किएर रङ खुलिएर आएको हुन्छ। पटक पटक पेन्टिङ गर्नुपर्ने, त्यसको हाइड्रोलिक टेस्ट गर्नुपर्ने र त्यो बोरिङहरू फेरि अब खास गरी तराईतिर चाहिँ के छ भने मान्यजीहरूले पनि याद गर्नुभयो होला, अब नेपालमा कुनै ग्यास उद्योगले पनि त्यो 5 केजीको या 14.2को केही बिचमा 7.1 गरे बाहेक अरू साइजको भरिँदैन। तर यहाँ पशुपतिमा चाहिँ किरियापुत्रीहरू बस्नु भएको ठाउँ हेर्नु भने 5 केजीको पाइन्छ। हाम्रा तराईतिर हेऱ्यो भने नि सबै 5 केजीका सानसाना सिलिन्डरहरू पाइन्छ। त्यो कुनै उद्योग नेपाली सिलिन्डर उद्योगले बनाइरहेको पनि छैन, ग्यास उद्योगले भरिरहेको पनि छैन। भनेपछि प्रचलनमा छ, चाङ चाङ लगाएर बाटोमा बेचिरहेको देख्न सकिन्छ। भनेपछि त्यो के भएको हो भने त्यो ठुलो सिलिन्डरबाटै पल्टी गरेर घोप्ट्याएर एउटा सानो त्यो राखेर बिक्री गरिन्छ। त्यसले चाहिँ दुईटा किसिमको नोक्सान गर्छ। एउटा चाहिँ उपभोक्ता ठगिरहेको पनि हुनसक्छ, भनौँ न, अब त्यो विक्रेताले गरे होस् या अरू कसैले गरे होस्, त्यसबाट 14.2बाट 2 केजी 1 केजी निकालेर उपभोक्तालाई मार्ग परिरहेको पनि एउटा हुनसक्छ, हुन्छ नै भनौँ। अर्को भनेको चाहिँ अब त्यो ह्यान्डलिङ प्रपरली भएन र सानो मिस्टेक हो भने बिसौँ ठाउँमा घटना घटेर ठुलो धनजनको क्षति भइसकेको छ। मतलब चाहिँ के भन्छ, जनकपुर लगायत थुप्रै ठाउँमा हरेक वर्षमा 2-4वटा एक्सिडेन्ट हुने गर्छ। त्यो सानो सिलिन्डर भर्ने पल्टी गर्ने क्रममा चाहिँ विस्फोट भएर। र मैले के जोड्न खोजेँ भने अब यसलाई रिड गर्ने चाहिँ सिस्टम चाहिँ मलाई लाग्छ त्यो कुनै पेन्टिङ गरेर यसमा सम्भवै छैन। अब त्यो पञ्च गरेकोलाई चाहिँ एउटा या त अहिले सिलिन्डरमा 3वटा प्लेट लागिरहेको हुन्छ, या हामी सबैलाई याद छ, सबै घरमा सिलिन्डर प्रयोग, त्यसमा एउटा अर्को प्लेट एउटा थपेर नयाँ बन्ने सिलिन्डरमा अर्को एउटा प्लेट थपेर मात्रै त्यसको काम चाहिँ यो ट्र्याकिङ सिस्टमका जतिवटा कोड नम्बर या पञ्च गर्नुपर्ने हो त्यसलाई पर्मानेन्ट बनाएर राख्न सकियो भनेदेखि।
यो पर्मानेन्ट काम हुन्छ होला भन्ने लाग्छ।